तपाईको मोबाइलको स्क्रिनमा अहिले नै एउटा भिडियो आयो भने के हुन्छ जसले भन्छ छिमेकी समुदायले तपाई विरुद्ध षड्यन्त्र गर्दैछ। न त्यो भिडियो साँचो हो भनेर तपाईले जान्ने फुर्सद पाउनुहुन्छ, न त्यो झुटो हो भनेर कसैले तुरुन्त भन्न सक्छ। तर एउटा सेयर बटनले केही मिनेटमै वर्षौंदेखि सँगै बसेको गाउँ टोललाई दुई भागमा बाँडिदिन सक्छ। यो कल्पना होइन, यो अहिले नेपालकै सुरक्षा तहमै गम्भीर चासोको विषय बनिसकेको छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले पत्रकार नारायण न्यौपानेसँगको अन्तर्वार्तामा यही चिन्ता खुलेर पोखेका छन्। उनका अनुसार देशको समग्र शान्ति सुरक्षा अवस्था सामान्य नै भए पनि सामाजिक सञ्जालको गैर जिम्मेवार प्रयोगले नागरिक बीचको आपसी विश्वासलाई बिस्तारै भित्रभित्रै खोक्रो बनाइरहेको छ। किनभने अहिलेको समस्या हतियार वा दङ्गामा मात्रै होइन, यो त हाम्रो औँलाको एउटा टचको समस्या हो। अपुष्ट सामग्रीलाई तुरुन्त पत्याउने, त्यसमा भावावेशमै प्रतिक्रिया दिने बानीले नै तनाव बढाउने गरेको कार्कीको भनाइ छ। तर यहाँ एउटा कुरा छुट्याएर बुझ्न जरुरी छ, गलत सूचना र दुष्प्रचार एउटै होइनन्। गलत सूचना भनेको अन्जानमै फैलने गलत कुरा हो, कसैले नबुझी नै फैलाइदिन्छ। दुष्प्रचार भने त्यसभन्दा फरक हो, यो निश्चित उद्देश्य राखेर योजनाबद्ध रूपमै फैलाइने खेल हो र अहिले यसमा थपिएको छ डीपफेकको नयाँ जोखिम। वास्तविक जस्तै देखिने नक्कली भिडियो, नक्कली आवाज, नक्कली तस्बिर जसले साँचो र झुट बीचको धर्चो नै धमिलो बनाइदिन्छ। घृणाजन्य अभिव्यक्तिले कुनै समुदायप्रति भेदभाव वा हिंसा समेत निम्ताउन सक्ने भएकाले सामाजिक सञ्जालको जिम्मेवार प्रयोग सम्बन्धी शिक्षा विद्यालय तहबाटै सुरु हुनुपर्ने कार्कीको तर्क छ। यहाँ चिन्ताको जिउँदो उदाहरण बनेर देखा पर्यो सुनसरीको हालैको घटना। अन्तर्वार्तामा कार्कीले उल्लेख गरे अनुसार त्यहाँका अन्य जिल्लातर्फ फैलन सक्ने तनावलाई समयमा रोक्न सकियो, मुख्यतः नागरिकको आफ्नै शान्ति र सद्भावप्रतिको चाहनाकै कारण। एक कान दुई कान हुँदै फैलने हल्लालाई त्यहीँ रोक्न सक्नु सानो कुरा होइन। कार्कीको दृष्टिकोणमा नेपाली समाजको मूल चरित्र नै मेलमिलाप, सहकार्य र साझेदारी हो। तर उनी स्पष्ट पार्छन्, धार्मिक सद्भाव जोगाउनु प्रहरीको मात्र काम होइन, राजनीतिक नेतृत्व, धार्मिक तथा आध्यात्मिक अगुवा, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, परिवार र नागरिक समाज सबैको भूमिका उत्तिकै जरुरी छ। धर्म र संस्कृतिलाई राजनीतिक उत्तेजना र देखासिकीको हतियार बनाउँदा मात्र समाजमा तनाव बढ्ने उनको भनाइ छ। कसैलाई पक्राउ गरेर मात्र सामाजिक सद्भाव पूर्ण बन्दैन। दीर्घकालीन उपाय भनेकै शिक्षा, सद्भाव र जिम्मेवारी नेतृत्व नै हो। अब प्रहरीले खेप्ने आलोचना र गालीगलोचको कुरा गरौँ। यसमा पनि कार्कीको धारणा उल्लेखनीय छ। उनका अनुसार त्यसलाई व्यक्तिगत आक्रमणका रूपमा नभई नागरिक असन्तुष्टिको अभिव्यक्तिका रूपमा बुझ्नुपर्छ। नागरिकले जस्तोसुकै व्यवहार गरे पनि प्रहरीले संयमित र कानुनसम्मत ढङ्गले नै प्रतिक्रिया दिनुपर्छ। सबैलाई समान व्यवहार गर्नुपर्छ र कानुन सबैका लागि उत्तिकै लागू हुनुपर्छ। प्रहरी कर्मचारीबाट हुने दुर्व्यवहार, आर्थिक चलखेल वा अनुशासनहीनता शून्य सहनशीलता अपनाई आन्तरिक कारवाही गरिने दावी पनि उनले गरेका छन्। तर यहाँ एउटा प्रश्न अनुत्तरित नै छ, त्यो आन्तरिक कारवाही कति पारदर्शी छ र कति स्वतन्त्र? अब प्रविधिको पाटोमा जाउँ। साइबर ठगी अहिले सबैभन्दा तीव्र गतिमा फैलिरहेको सुरक्षा चुनौती बनेको छ। फिसिङ लिङ्क, नक्कली लगानी योजना, ओटिपी र पिन चोरी, डिजिटल वालेट ठगी र नक्कली ब्याङ्क कल। तपाईँको खातामा समस्या आएको छ, यो लिङ्कमा क्लिक गर्नुहोस् भन्ने एउटा म्यासेजले नै तपाईँको वर्षौँको बचत मिनेटभित्रैमा सिध्याइदिन सक्छ। यसैलाई सामना गर्न प्रहरी, नेपाल राष्ट्र ब्याङ्क, बैंकिङ क्षेत्र र दूरसञ्चार निकायलाई जोडेर एन्टी साइबर स्क्याम सेन्टर सञ्चालनको अवधारणा अघि सारिएको छ, जसको उद्देश्य ठगीको सूचना पाउन साथ रकम रोक्का राख्ने, खाता पहिचान गर्ने र अनुसन्धानलाई तीव्र बनाउनु हो। यहाँनिर अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, एआई निगरानी र फेसियल रिकग्निसन जस्ता उपकरण प्रयोग गर्दा नागरिकको गोपनीयता कसरी सुरक्षित रहन्छ? यी उपकरणहरूको दुरुपयोग रोक्ने संयन्त्र के हो? र सबैभन्दा संवेदनशील प्रश्न, वैध आलोचना, गलत सूचना, दुष्प्रचार र घृणाजन्य अभिव्यक्ति बीचको सीमा कसले कस्तो आधारमा तय गर्छ? सुरक्षाका लागि प्रविधि चाहिन्छ भन्ने विवाद छैन, तर नागरिकको सुरक्षा गर्ने नाममा नागरिककै गोपनीयता कमजोर हुँदै गयो भने त्यसको सीमा कसले कोर्ने हो? कुरा यतिमै सकिँदैन। प्रहरी सङ्गठनभित्रकै पूर्वाधार अवस्था हेर्ने हो भने त्यो झन चिन्ताजनक देखिन्छ। स्वीकृत 2660 प्रहरी एकाइमध्ये आधाभन्दा बढी आफ्नै भवन छैन। नागरिकको मागमा खोलिएका करिब 970 अस्थायी चौकी पनि प्राय भवनविहीन अवस्थामै छन् र 285 भवन त अत्यन्त जघन्य, जोखिमपूर्ण र दयनीय अवस्थामा रहेको बताइन्छ। अहिलेकै गतिमा लगानी भइरह्यो भने यी सबै भवन निर्माण पुरा हुन झन्डै 105 वर्ष लाग्ने प्राविधिक अनुमान छ। यसको अर्थ के हो त? एकतिर हामी एआई, फेसियल रिकग्निसन र डिजिटल फरेन्सिक जस्ता आधुनिक प्रविधिको कुरा गर्छौँ, अर्कोतिर प्रहरी आफै टहरामुनि, जर्जर भवनमा बसेर काम गरिरहेको छ। साइबर अपराधले प्रविधि परिवर्तन गर्न सेकेन्ड लाग्छ, तर हामीलाई एउटा भवन बनाउन एक शताब्दी लाग्ने हो भने यो लडाइँमा हामी कहाँ उभिएका छौँ? यस्तो अवस्थामा साइबर सेन्टर, फरेन्सिक प्रयोगशाला विस्तार र भवन निर्माणको ठोस समयसीमा र बजेट के हो भन्ने प्रश्न स्वाभाविक रूपमै उठ्छ। अन्ततः यो कथाले एउटा कुरा फेरि सम्झाउँछ, सामाजिक सद्भाव जोगाउने जिम्मेवारी प्रहरीको एक्लो काँधमा राख्न मिल्दैन। जिम्मेवार नागरिक व्यवहार, डिजिटल साक्षरता, उत्तरदायी राजनीतिक र धार्मिक नेतृत्व, स्वतन्त्र तर जिम्मेवार पत्रकारिता र संस्थागत सुधार, यी सबै सँगसँगै हिँडे मात्र दिगो समाधान सम्भव छ। मुखमा राम राम बगलीमा छुरा जस्तो प्रवृत्तिले समाजलाई भित्रभित्रै खोक्रो बनाउँछ र त्यसको जवाब कुनै एउटा निकायले मात्रै दिन सक्दैन। त्यसैले अब आफैलाई एक क्षण सोध्नुहोस्, अर्को पटक कुनै अपुष्ट पोस्ट तपाईँको स्क्रिनमा आउँदा लाइक थिच्नु अघि, कमेन्ट लेख्नु अघि वा सेयर बटन थिच्नु अघि तपाईँ साँच्चै एक क्षण रोक्नुहुन्छ कि रोक्नुहुन्न?